नेपालमा दिइएको कोरोना भाइरसविरुद्धको खोप कोभिशिल्ड प्रभावकारी रहेको विज्ञहरूले बताएका छन्। यसलाई आम मानिसहरूसम्म पुर्याउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले कोभिशिल्ड खोपबाट नडराई सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप खोप लिन आग्रह गरे। सरकारले प्रतिबद्धता गरे भन्दा एक महिना अगाडि नै खोप अभियान सुरु गर्नु सरकारको सफलता भएको उनको तर्क छ।
यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो जो तपाईँहरू पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरूको कमी रहेन। हिजो एउटा मास्क नपाउँदा के अरे विरोध गर्नेहरूको कमी रहेन। हिजो एउटा थर्मागन नपाउँदा विरोध गर्नेहरूको कमी रहेन। हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने, हामी भन्दै भन्दैले भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83 वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ।
खोप विज्ञ डाक्टर सामराज उप्रेती अध्ययनले कोभिशिल्ड खोप 70% भन्दा बढी प्रभावकारी रहेको बताउँछन्। कोभिशिल्ड खोप लगाइसकेपछि कोरोना लागे पनि मृत्यु कम हुने, अस्पताल जानुपर्ने अवस्था नआउने तथा सिकिस्त बिरामी नपर्ने उनको भनाइ छ। भ्याक्सिन लगाएमा कोरोनाको संक्रमण भए पनि रोग लाग्न नसक्ने उनले स्पष्ट पारे। खोपले व्यक्तिलाई कोरोना संक्रमणबाट बचाए पनि अर्को व्यक्तिलाई सार्न सक्ने क्षमता भने रहने भएकाले खोप लगाए पनि जनस्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्नुपर्ने उनले बताए।
यो भ्याक्सिन सालाखालामा 70% प्रभावकारी भनिएको छ र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन। हस्पिटलाइजेसन, सिकिस्त बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै सिकिस्त रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटलाइज पनि कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ।
खोप विज्ञ उप्रेतीले 18 वर्ष मुनिका बालबालिकामा परीक्षण हुँदै गरेकाले अहिले खोप नदिइने बताए। गर्भवती महिला र खोपको पहिलो चरण लगाउँदा सिकिस्त बिरामी परेकाहरूलाई पनि खोप नदिने जानकारी दिए। त्यसैगरी उच्च ज्वरो हुँदा रगत पातलो हुने औषधिको प्रयोग भइरहेको छ भने कोभिशिल्ड खोपको प्रयोग गर्न नहुने विज्ञ उप्रेतीले बताए। पहिले दुध खुवाइरहेकी आमालाई खोप प्रयोग नगर्ने भनिए पनि अब दुध खुवाइरहेकी आमालाई पनि खोप दिन सकिने उनले बताए। विश्व स्वास्थ्य संगठनले नै पहिलो मात्रा लगाएको 4 हप्ताको अन्तरमा दोस्रो मात्रा खोप लगाउँदा प्रभावकारी हुने भनेको भए पनि अहिले 8 हप्तादेखि 12 हप्ताको अन्तरमा खोप दिएमा बढी प्रभावकारी हुने अध्ययनले देखाएको उनले बताए। नेपाल सरकारले पनि दोस्रो मात्रा 8 हप्तापछि मात्रै दिने व्यवस्था गरेको उनले जानकारी दिए।
अब यो साइड इफेक्ट कुरो अहिले डाक्टर अरूले धेरै भनिसकेको छ। हामीले नेपालमा 2 लाखभन्दा बढी व्यक्तिलाई भ्याक्सिन लगाउँदा पनि भ्याक्सिनसँग सम्बन्धित कुनै पनि सिकिस्त असरहरू देखिएन। यहाँ मात्रै होइन, भारतमा करोडौँ पुग्न लागिसक्यो, त्यसमा पनि भ्याक्सिनकै कारणले अथवा भ्याक्सिनकै असरले कुनै सिकिस्त देखिएको छैन। तर माइनर साइड इफेक्ट चाहिँ त्यसको प्रशस्त देखिएको छ र यो जसले औषधि बनाएको छ सिरमले उसको जुन औषधिको लेबलमै लेखेको छ, खोप लगाएपछि आधाभन्दा बढी खोप लिनेहरूलाई सुई लिएको ठाउँ दुख्ने सुन्निने हुनसक्छ, आधाभन्दा बढीलाई। र हामी कहाँ धेरैलाई हेऱ्यो भनेदेखि चाहिँ यो कमन हो। त्यसपछि कसैलाई ज्वरो आउने, कसैलाई बान्ता हुने, कसैलाई अल्छी लाग्ने, कस्तो शरीर लागिरहेको थियो जिउ दुख्ने धेरैलाई भएको देखिएको छ। यी सबै माइनर हो। अहिले डाक्टर अरूले भन्नुभयो कि यी असर देखिने भनेको चाहिँ भ्याक्सिनले काम गर्दैछ।
खोप लगाइसकेपछि कति समयसम्म प्रभावकारी हुन्छ भन्ने अध्ययन भइरहेको उनको भनाइ छ। बेलायत र दक्षिण अफ्रिकामा देखिएको कोरोनाको नयाँ प्रकृतिको भाइरस विरुद्धमा पनि कोभिसिल्डले केही प्रभावकारिता देखाएको उनले बताए।
खोपको गम्भीर प्रकारको खराब असर नदेखिएको भन्दै उनले सामान्य असर देखिएको र त्यसको 24 देखि 72 घण्टासम्ममा निको हुने बताए। त्यस्तै जनस्वास्थ्य विज्ञ तथा खोप पश्चात हुन सक्ने अवाञ्छित घटना निरूपण समितिका सदस्य केदार बरालले कोरोना नियन्त्रण गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने बताए। कोरोना नियन्त्रणका लागि समुदायलाई सशक्तिकरण गर्न तथा शिक्षा दिन सरकार अझै पनि चुकेको उनको भनाइ छ। जनस्वास्थ्यको मापदण्ड पालना गराउनु पर्नेमा उनले जोड दिए।
म के चाहन्छु अझै पनि भने नेपाल सरकारले हरेक हप्ता नेपाली जनतालाई अपिल गरोस् के तपाईँहरूको यो योगदान छ, यो भइरहेछ, यस्तो छ, अपिल के तपाईँहरूको योगदानले चाहिँ यहाँ पुगेको छ भन्ने कुराहरू आफूले मात्रै होइन के। यो महामारी संसारमा सरकारले मात्रै गर्दैन, इतिहास खोजेर हेर्नुहोस् साथीहरू। म भन्छु, म त्यही विषयको विज्ञ पनि हो, अध्ययन पनि गरेको हो। मैले कमिटीहरूमा थुप्रै इन्टरनेसनल कमिटीमा पनि योगदान मतलब मेम्बर भएर सर्भ गरेको छु। यो एकदम जरुरी छ, यो एकदम जरुरी, त्यो चाहिँ हामीले गरेनौँ। अर्को यो चाहिँ इम्पावरमेन्ट भनेको ठुलो कुरा होइन के।
औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले आम जनसमुदायलाई निर्धक्क र ढुक्क भएर खोप लगाउन आग्रह गरे। अध्ययन र अनुसन्धानहरूले खोप प्रभावकारी देखिएको भन्दै उनले कोभिशिल्ड खोप सुरक्षित र गुणस्तरीय रहेको दावी गरे।
अब प्रभावकारिताको हकमा हजुरको चाहिँ औषधि व्यवस्था विभागको तर्फबाट यहाँहरू आम जनसमुदायलाई मैले चाहिँ निर्धक्कसँग ढुक्कसँग चाहिँ खोप लगाउनलाई म अपिल गर्दछु, आग्रह गर्दछु, अनुरोध गर्दछु। र न्यू भेरिएन्टको सन्दर्भमा यो खोपको प्रभावकारिताको हिसाबमा अध्ययन अनुसन्धान भइरहेको अवस्था भएको हुनाले त्यो पछाडिको कुरा रहन्छ। डब्लुएचओमा पनि इनलिस्टिङ हुने क्रममा रहेको छ कोभिशिल्ड भनेर हाम्रो डाक्टर उप्रेतीले पनि भन्नुभयो, डाक्टर झलकले सायद भन्नुभयो। त्यस कारण त्यो भइसकेपछि डब्लुएचओको इनलिस्टिङ भनेको चाहिँ हाम्रो औषधि ऐनमै पनि हाम्रो व्यवस्था रहेको छ। डब्लुएचओमा इनलिस्टिङ भएकोमा हामीले अनुमति दिन प्रदान गर्न सकिनेछ भन्ने पनि व्यवस्था रहेको छ। त्यो हिसाबले यो पक्कै पनि डब्लुएचओले पनि यो महामारीलाई अन्त्य गर्नेको हिसाबमा, न्यूनीकरण गर्नेको हिसाबमा उसले पनि सबै कुराहरूको अध्ययन गरेरै मात्रै इनलिस्टिङ गर्ने अवस्था रहन्छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले कोभिशिल्ड खोपले रोग प्रतिरोधात्मक क्षमता र रोग प्रतिरोधात्मक एन्टिबडी बढाउने बताए। खोपले शरीरमा रोग प्रतिरोधात्मक क्षमता लामो समयसम्म बस्न सक्ने अवस्था रहेको उनले जानकारी दिए। आगामी दिनमा कोरोना भाइरस विरुद्धको खोप प्रत्येक वर्ष लगाउनु पर्ने अवस्था पनि आउन सक्ने उनको भनाइ छ। खोप लगाएपछि साधारण असर देखा पर्ने भन्दै उनले असर देखिएको अवस्थामा पारासिटामोल तथा झोलिलो पदार्थहरू खान सुझाव समेत दिए। 5-7 दिनसम्म असर देखा परेमा स्वास्थ्य कर्मीहरूसँग परामर्श लिनुपर्ने उनको भनाइ छ। कोरोना संक्रमणबाट निको भएकाहरूले पनि खोप लगाउँदा झनै फाइदा पुग्ने उनले बताए। कोभिसिल्डको प्रभावकारिताका लागि दोस्रो मात्रा आवश्यक रहेको उनले जानकारी दिए।
र यो अध्ययनमा के देखियो भन्दाखेरि चाहिँ खोप लगाएका केही व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो। त्यही भएर यसको प्रभावकारितालाई अन एन एभरेज 70% यो प्रभावकारी भनिन्छ। तर जो व्यक्ति सङ्क्रमित भए खोप लगाएका तीमध्ये सिकिस्त 0% भए, भनेको खोप लगाए तापनि कोरोना देखियो भने पनि सिकिस्त हुने चाहिँ 0% देखियो। भनेको यसले सिकिस्त हुनबाट पनि जोगाउँछ। खोपले के गर्दो रहेछ, एउटा त सङ्क्रमणै हुन नदिने, त्यो इफिकेसी भयो। अर्को सङ्क्रमण भए तापनि त्यसको कारणले गर्दाखेरि चाहिँ साह्रो रोग जुन सिभियर न्युमोनिया हुन सक्ने सम्भावना कतिको हुन्छ त खोप लगाएकोले भनेर हेर्दाखेरि साह्रो कसैलाई नभएको देखियो। यो हामीले जुन कोभिशिल्ड जुन चाहिँ अक्सफोर्डको भ्याक्सिन हो, यो अक्सफोर्डको अध्ययनबाट आएको भएर हामीले कोभिसिल्डलाई त्यसमा जोड्न सक्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ रोशन पोखरेलले कोरोना विरुद्धको अरू खोप ल्याउन सरकार कटिबद्ध रहेको बताए। सरकारले अत्यावश्यक उमेर समूहलाई पनि लगाउने योजना बनाएको उनको भनाइ छ। छिटै आम जनमानसमा खोप पुर्याउने उनले बताए।
एम हाम्रो जनतालाई खोप दिने हो। 55 वर्षभन्दा माथिको जनताले खोप पाउनुभयो भने धेरै सजिलो हुन्थ्यो। सो अहिले प्लानिङ चाहिँ हाम्रो के हो भने मन्त्रालय र स्वास्थ्य सेवा विभाग चाहिँ हाम्रो पपुलेसनमा कहिले जाने भन्ने कुरामा वरिड छ र हामी सकेसम्म छिटै 24 गतेबाटै पपुलेसनमा जानेमा कोसिस गर्छौँ। त्यो 55, 60, 65 कुन वर्ष हुन्छ त्यो तपाईँहरूलाई आगामी दिनमा हामी त्यसको बारेमा जानकारी दिन्छौँ। र अहिलेको प्रक्रियाले पनि हामी यो 20 लाख खोप कोभिसिल्डकै र कोभ्याक्सबाट पनि आउने जुन हाम्रो प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढाएको छ। डिटेल बोलिहाल्न किन मिल्दैन भने रोहन पौडेलले 2 हप्ता भनेको थियो, 2 हप्तामा आएन भन्ने हुन्छ फेरि।
हामी 3 हप्ता राखौँ, 4 हप्ता राखौँ, टाइमिङ चाहिँ हामी एक्ज्याक्टली भन्न सक्दैनौँ, किनभने अर्काले दिने सामान भएको हुनाले त्यो क्लियरली भन्न नसक्ने मात्रै कुरा हो।
सरकारले भारत सरकारसँग माघ 8 गते कोरोना भाइरस विरुद्धको 10 लाख मात्रा कोभिशिल्ड खोप ल्याएको थियो। पहिलो र दोस्रो चरण गरी प्राथमिकताका आधारमा लाखौं जनतालाई खोप लगाइसकिएको छ।